यो पैसा भन्नेको चिज कस्तो होला? पैसाको अनुहार हुँदैन भनेर बुढापाकाले भन्थे। तर पैसाको अनुहार नभए तापनि मान्छेको त अनुहार छ नि। आवश्यकता दुःख पर्दा पैसा ऋण मागिन्छ, दिनुपर्छ, समस्या टार्नुपर्छ मान्छु म। तर आफ्नो समस्या टाढिसकेपछि बिस्तारै कमाएर भए पनि अर्काको ऋण तिर्नुपर्छ। त्यो ऋण तिरेन भने बुढापाकाले भन्छन् 3 पुस्तासम्म पिरलिरहन्छ अरे। त्यो ऋणले 3 पुस्तासम्म हाम्रो 3 पुस्तालाई पुग्छ अरे, त्यो ऋणको बोझ हुन्छ अरे। तर समस्या दुःख पर्दा पैसा दिइन्छ, हामीले दिनु पनि पर्छ। तर आफ्नो दुःख टरिसकेपछि त्यो पैसा बिस्तारै भए पनि, ब्याज नभए पनि, साउ मात्रै भए पनि फिर्ता गर्न सिक्नुपर्छ, जान्नुपर्छ। कसलाई आपत पर्दैन त्यो पैसाले, कसलाई दुःख पर्दैन पैसाले, तर दिएको पैसा अवश्य फिर्ता पाउनुपर्छ। जुन पैसा दिन्न भन्छ नि, त्यो भनेको लाज पचेको, लाजको पसारो हो त्यो। यस्तै छ यहाँको चलन। 2 दिनको जिन्दगी। आज म यसरी बोलिरहेको छु, भोलि के हुन्छ थाहा छैन। त्यस कारणले ऋण खाएको छ भने त्यो मान्छे देख्ने बित्तिकै त्यो ऋणको चस्स यहाँ मुटुमा आइरहन्छ। अनि मान्छे जहाँ बाटोमा देखे पनि त्यसले मेरो ऋण खाएको छ भनेर यो मुटुमा चस्स बसिरहन्छ। त्यो मान्छे जहिलेदेखि घृणित भइरहन्छ। तर दुःख पर्दा लिएको पैसा आफ्नो काम सकिएपछि फिर्ता गर्नुपर्छ, फिर्तै गर्नुपर्छ। जुन यो पैसा पचाउँछु भन्ने सोच हुन्छ नि, त्यो बडो घटिया सोच हो। त्यो घटिया सोचले कहिले पनि मान्छेले उँभो लाग्दैन। अर्काको ऋण खाएर कहिले पनि माथि गइँदैन। त्यही भएर हजुरहरूले पनि पैसा लिनुभएको छ भने बिस्तारै बिस्तारै कति सक्नुहुन्छ फिर्ता गर्नुपर्छ, अनि मात्रै मनले शान्ति पाउँछ। जुन पैसा दिनेले सराप कहिले खानु हुँदैन, लिएको हो तिर्नुपर्छ। है हजुर, तपाईँहरूले पनि पैसा लिनुभएको छ भने बिस्तारै बिस्तारै जति सक्नुहुन्छ तिर्नुपर्छ। तपाईँले पनि खाएपछि तिर्नुपर्छ। है हजुर, बाई बाई।